सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले व्यक्ति, समूह, संस्थालाई आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन नगर्ने बताउनु भएको छ। सोमबार बिहान कैलालीको धनगढी स्थित मुख्यमन्त्री निवासको सभाहलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले प्रदेश सरकारबाट व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारी लगायतकालाई बजेट तोकेरै विनियोजन नगरिने बताउनु भएको हो। सरकार बजेट निर्माणका बाँकी प्रक्रियाहरू पूरा गर्न प्रदेश सभामा छलफलका लागि बजेट तथा कार्यक्रम पेश गर्दै सबै प्रदेश सभा सदस्यको सहमतिमा प्रक्रियागत ढङ्गले अगाडि बढ्न प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। बजेट निर्माणका सन्दर्भमा प्रदेश सरकार सबै क्षेत्रका सम्बद्ध व्यक्ति, दल र नागरिक समाजसँग संवाद र छलफल गरिरहेका छौँ, मुख्यमन्त्री शाहले भन्नुभयो। विभिन्न क्षेत्रबाट प्राप्त सुझाव साथै विशेष गरी गठबन्धन दलको सहमतिमा वार्षिक विकास कार्यक्रम बजेट सुदूरपश्चिम प्रदेशको आवश्यकता र औचित्यका आधारमा निर्माण गरिने उहाँले बताउनुभयो। प्रदेश सरकारले कार्यान्वयन गर्ने योजना तथा कार्यान्वयन र कार्यक्रमका लागि 25 लाखभन्दा माथि सिलिङ कायम गरी बजेट विनियोजन गर्ने उहाँको भनाइ छ। प्रदेश सरकारको आवश्यकता र औचित्यका आधारमा 25 लाखभन्दा कम बजेट विनियोजन गर्नुपर्ने भएमा कार्ययोजनासहित सशर्त अनुदानको रूपमा स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्ने मुख्यमन्त्री शाहले बताउनु भएको छ। प्रदेश सरकारबाट व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारी आदिलाई बजेट विनियोजन तोकेरै गरिने छैन, उहाँले भन्नुभयो। प्रदेश सरकारबाट कार्यान्वयन हुने कुनै पनि योजना उपभोक्ता समिति मार्फत समेत कार्यान्वयन गरिने छैन। यस अघिका सरकारले व्यक्ति, समूह र संस्था, निजी फर्म, कम्पनी र सहकारीलाई तोकेर नै बजेट विनियोजन गर्दै आएका थिए। सरकारले सबै मन्त्रालय र मातहतका निकायलाई प्रतिबद्ध भएर लागू गर्न निर्देशन गरिसकेको बताउनुभयो। भ्रष्टाचारलाई शून्य सहनशीलताको नीति अवलम्बन गरी सुशासन, जनमुखी र जनउत्तरदायी तथा आम सुदूरपश्चिमवासीको विकास र समृद्धिप्रति सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्री शाहको भनाइ छ। पत्रकार सम्मेलनमा उहाँले पदस्थापन गरिएको पहिलो दिनमा गरिएका तीनवटा निर्णय वित्तीय अनुशासन, सुशासन प्रवर्धन तथा भ्रष्टाचार न्यूनीकरणका लागि कार्यदल गठन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्ने, सुदूरपश्चिम प्रदेशका जनतालाई उपचारका लागि चाहिने रगत सरकारी अस्पतालमा निशुल्क व्यवस्था गर्ने र प्राकृतिक विपदका कारण हुने घटना दुर्घटनाबाट पीडित व्यक्तिलाई राहत पुग्ने गरी प्रदेशवासी सबैको जोखिम दुर्घटना बिमा गर्ने पनि सुनाउनुभयो। प्रदेशको विकास, समृद्धि, सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रणका साथै योजना छनौट र बजेट विनियोजनका सन्दर्भमा अवश्य सल्लाह सुझाव दिन पनि उहाँले सबैमा अपिल गर्नुभएको छ।